युरोपियन च्याम्पियनसिप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा नेदरल्यान्ड्सले रोमानियालाई 3-0 ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। यस्तै अर्को खेलमा टर्कीले अस्ट्रियालाई 2-1 ले हराउँदै अन्तिम आठमा स्थान बनाएको छ। 16 वर्षपछि क्वार्टर फाइनल प्रवेश गर्ने क्रममा डच टोलीका लागि सब्स्टिच्युट डोन्याल मलिनले 2 तथा कोडी गाक्पोले 1 गोल गरे। लिभरपुल फरवार्ड गाक्पोले पहिलो हाफमै उत्कृष्ट गोल गर्दै टोलीलाई अग्रता दिलाए। उसले बाँकी 2 गोल भने खेलको अन्तिम समयमा सम्भव भयो। सुरुवातबाटै राम्रो लयमा देखिएको नेदरल्यान्ड्सले सिमोन्सको पासमा गाक्पोले 20औं मिनेटमा अग्रता दिलाए पनि त्यसपछि उसले गोलका लागि लामो समय कुर्नु पर्यो। मलिनले 83औं मिनेटमा गाक्पोको पासलाई सदुपयोग गर्दै अग्रता दोब्बर बनाउँदा इन्जुरी समयमा सिमोन्सको पासलाई मलिनले सदुपयोग गरेका थिए। यस्तै प्री क्वार्टर फाइनलको अन्तिम खेलमा टर्कीले अस्ट्रियालाई 2-1 ले पराजित गरेको छ। मेरिह डेमिरलले टर्कीका लागि दुवै गोल गरेका थिए। नकआउटमा युरोपियन च्याम्पियनसिप इतिहासकै छिटो गोल गर्ने क्रममा टर्कीले 57औं सेकेन्डमै गोल गरेको थियो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा टर्कीले 59औं मिनेटमा अग्रता दोब्बर बनायो। डेमिरलले नै टर्कीको अग्रता दोब्बर बनाए। 66औं मिनेटमा अस्ट्रियाले गोल फर्काए पनि टिमको जितका लागि भने पर्याप्त भएन। अब सेमिफाइनल प्रवेशका लागि टर्की र नेदरल्यान्ड्स भिड्नेछन्। यसअघि इटलीलाई हराउँदै स्विजरल्यान्ड, डेनमार्कलाई हराउँदै जर्मनी, स्लोभाकियालाई हराउँदै इङ्ल्यान्ड, जर्जियालाई हराउँदै स्पेन, बेल्जियमलाई हराउँदै फ्रान्स र स्लोभानियालाई हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा पुगेको थियो। क्वार्टर फाइनलको खेल शुक्रबारदेखि सुरु हुनेछ। पहिलो खेल स्पेन र जर्मनी भिड्नेछन्। दोस्रो खेल पोर्चुगलले फ्रान्ससँग खेल्नेछ। यस्तै इङ्ल्यान्डले स्विजरल्यान्डसँग र नेदरल्यान्ड्सले टर्कीसँग सेमिफाइनल पुग्नका लागि खेल्नेछ। सेमिफाइनल 10 जुलाईदेखि र फाइनल 15 जुलाईमा हुनेछ।